हेलो नमस्कार, म चाहिँ जमुना राई। मेरो टोटल वर्थ च्यानलमा चाहिँ तपाईहरु सम्पूर्णलाई स्वागत छ। म चाहिँ सन्चै छु, आशा छ तपाईहरु पनि सन्चै हुनुहुन्छ होला। अनि आजको यो भिडियोमा चाहिँ नेपाली टिपिकल खाना सिस्नो र थ्याप्लो पकाएर देखाउँदैछु म। यसलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले चाहिँ यहाँ सिस्नोको लागि भाँडामा पानी बसालिसकेँ। अनि सिस्नोलाई चाहिँ के अरे तेल अनि अथवा कुनै पनि चिल्लो पदार्थहरू पर्नु हुँदैन, पाक्दैन भन्ने चलन थियो हाम्रो पूर्वतिर चाहिँ। तपाईहरुकोतिर कस्तो त्यस्तो चलन छ छैन भन्ने चलन थियो थिएन कमेन्ट गर्नुहोला। अनि यहाँ चाहिँ मैले रातो खालको चिप्ले भिन्डी दुईटा काटेर रेडी गर्दैछु। यो चाहिँ सिस्नोमा हाल्नलाई हो। यो चाहिँ चिप्लो हुने हुनाले चाहिँ सिस्नो अलि राम्रो बन्छ यो लायो भने। तपाईहरुलाई मन पर्दैन भने स्किप पनि गर्न सक्नुहुन्छ। यो चाहिँ मैले गमलामा नै फलाएको चिप्ले भिन्डी हो, यहाँ छतमा नै। अनि यसलाई काटेर मैले यहाँ पानीमा राख्दैछु। अब यसलाई चाहिँ मजाले उम्लिन दिने हो। उम्लेपछि मात्रै सिस्नो चाहिँ हाल्ने, पानी उम्लेपछि मात्रै। अनि यो चाहिँ म देखाउँछु है तपाईहरुलाई, यस्तो भएको छ। पानीमा चिप्ले भिन्डी हालेपछि यस्तो देखियो। अनि यहाँ चाहिँ मैले बारीबाट सिस्नो टिपेर धोएर राखेर रेडी गरिसकेको छु। अनि फ्ल्यास नलाउँदा अँध्यारो आयो, फ्ल्यास लाउँदा पहेँलो कस्तो देखियो सिस्नो चाहिँ, तर यो राम्रो छ, कलकलाउँदो मुना छ। यो साँझ परिसकेको हुनाले चाहिँ मैले भिडियो खिच्दाखेरि यस्तो देखिएको हो। पानी चाहिँ यता राम्ररी उम्लिसकेको छ। अब चाहिँ म चिम्टाले च्याप्दै सिस्नो चाहिँ फटाफट लाउँदैछु। सिस्नो पनि मैले यहाँ बारीमा आफै रोपेर बनाएको हो, उमारेको, ठुल्ठुलो झ्याङ भएको छ अहिले चाहिँ। अनि सिस्नो टिप्नु जाँदा बारीको पनि भिडियो बनाउनु पर्यो भनेको थिएँ, त्यो भिडियो चाहिँ बनाउनु पाइनँ किनकि मैले फोन चाहिँ घरमै छोडेछु। यो भिडियो बनाउने फोन चाहिँ अर्को छ। अनि फोनमा बोल्नुको लागि चाहिँ सानो टिकटिके फोन चलाउँछु म, त्यही भएर त्यो मात्रै बोकेर गएछु। फोटो चाहिँ भिडियो खिच्ने चाहिँ लानै बिर्सेछु, त्यही भएर त्यो भिडियो बनाउन पाइनँ, नत्र मेरो सिस्नोको झ्याङ पनि देखाउँथेँ तपाईँहरूलाई। अनि यहाँ चाहिँ अब नुन राखेँ मैले। नुन राखेपछि सिस्नो अलि छिटो पाक्छ। अनि यहाँ टिम्बुर र नुन मजाले सुरुमा पिस्ने अनि अदुवा र लसुन पिस्ने हो। यो सिस्नोमा लाउने मसला हो। म चाहिँ यति नै लाउँछु। लसुन चाहिँ मैले राम्ररी सबै केलाइसकेको छैन, त्यसलाई एकछिनमा केलाएर लाउने हो। अनि यहाँ चाहिँ यसरी सिस्नो मजाले उम्लिँदैछ। सिस्नो चाहिँ उम्लेर गयो भने यसको बोसो गइहाल्छ है भन्नुहुन्थ्यो आमाले। अब सिस्नोको बोसो हुन्छ हुँदैन चाहिँ थाहा भएन। यहाँ मसला पिसेर रेडी गरिसकेको छु। अनि सिस्नो चाहिँ अब त्यही पनि किन उमालेर त पठाउनु होइन, त्यही भएर म चाहिँ धेरै उम्लेर आउँदाखेरि चलाउँदै आगो घटाउँदै चाहिँ मजाले पकाउँदैछु। यसलाई चाहिँ 8-10 मिनट मजाले उमाल्दै पकायो भने चाहिँ यो पाक्छ, कलिलो छ डुकु। अनि यसरी चलाउँदै हेर्दै गर्दैछु म चाहिँ। यहाँ अब 8-10 मिनट जति चाहिँ भइसक्यो मैले पकाएको। अनि त्यही भएर पाक्यो कि पाकेन भनेर चेक गर्दैछु है त। यो निकालेर यसरी हातले पिटिक्क गऱ्यो भने पाक्यो भने पिटिक्क गइहाल्छ, पाकेन भने रेसा रहन्छ। अनि पाकेन भने फेरि 2-3 मिनट पकाउन सक्नुहुन्छ। यहाँनिर चाहिँ पाकिसकेको छ है त मेरो चाहिँ। अनि म चाहिँ अब त्यो अघि पिसेर राखेको मसला लगाइदिन्छु, अब राख्नेछु सिस्नोमा। अनि यसरी सिलौटोदेखि खुर्काएर राख्दैछु त्यो अघिको मसला। यसलाई चाहिँ सिस्नो फिटिसकेपछि पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ तर अगाडि नै राख्दैछु। यसले गर्दाखेरि चाहिँ सिस्नोमा मजाले मसला घोलिन्छ भनेर पनि अगाडि नै राख्दैछु। अनि मसला त्यो अलि मजाले पाकेकै मिठो लाग्छ मलाई चाहिँ, त्यही भएर यो मसला हालेर अब चाहिँ फिर्के निकाल्दैछु म। फिर्के चाहिँ यो होममेड हो, आपाले बनाइदिनु भएको बाँसको खिपेर। अनि गाउँघरतिर चाहिँ अलि त्यो झाँक्री भन्थ्यो, आफ्नो आफ्नो ठाउँमा के के भन्छ त्यसलाई। त्यो झाँक्रीको यस्तै सुरिलो डाँठ अनि माथि गएर चाहिँ ब्रान्च फिजिएको हाँगा चाहिँ काटेर बनाउने चलन थियो। यहाँनिर चाहिँ बाँसको खिपेर आपाले बनाइदिनु भएको छ। त्यो फिर्केले चाहिँ यसरी मजाले फिर्काउने हो 1-2 मिनट, अनि मजाले पाकेको हुन्छ। अनि त्यसपछि त सिस्नो मजाले लततत भइहाल्छ, छोक्रा रहँदैन। म चाहिँ यसरी फिर्काउँदैछु। सिस्नो कसलाई मनपर्छ कमेन्ट गर्नु है, त्यो पनि मलाई चाहिँ मनपर्छ। त्यही भएर अनि आज चाहिँ सिस्नो र थ्याप्लो खाने भनेर चाहिँ सोचमा मैले खाना बनाउँदैछु। आजको साँझको खाना सिस्नो चाहिँ फिर्काइसकेँ मैले। यस्तो भएको छ, हेर्नुहोस्, देख्न सक्नुहुन्छ। सिस्नोमा कुनै पनि त्यत्रो चोक्टाहरू अथवा रेसाहरू देखिएको छैन, मजाले फिर्किएको छ। यो चाहिँ पाकेको छ। अनि सिस्नो चाहिँ अब एकछिन उमालेपछि रेडी भयो। यो चाहिँ यस्तो राम्रो देखिएको छ, हेर्नुहोस् नजिकबाट पनि यस्तो भएको छ। अब यो रेडी भयो। अब म थ्याप्लो बनाउँछु। थ्याप्लोको लागि मैले त्यहाँ पानी बसालिसकेको छु भड्डु भाँडामा। अनि सिस्नो पाकेको हुनाले मैले चाहिँ थ्याप्लोलाई पनि यतापट्टिको ठुलो ग्यासमा सारेँ छिटो होस् भनेर। अनि मेरो छोरी चाहिँ यहाँ आएर के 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 भन्दैछ मलाई। सिस्नो के अरे थेप्लोको लागि पनि पानी चाहिँ उम्लिसकेको छ। अनि म यहाँ मकैको पिठो राख्न जाँदैछु। मकैको चामल सुरुमा अलि उमालेर पकाएर अनि त्यसपछि पिठो लाएर बनाएकोलाई चाहिँ खास थेप्लो भन्थ्यौँ हामीले चाहिँ सङ्खुवासभातिर चाहिँ। अनि तर यो मसँग चाहिँ मकैको चामल छैन अहिले चाहिँ, त्यही भएर यो पिठोको मात्रै बनाउँदैछु। चामलसँगको झन् मिठो लाग्छ मलाई चाहिँ। अनि तर पिठोको मात्रै पनि ठिकै हुन्छ, ढिँडो जस्तै हो यो चाहिँ, मकैको ढिँडो भनौँ न थ्याप्लो भन्दा पनि। यसरी गर्दैछु। मेरो छोरी चाहिँ आएर यहाँ म यसरी चलाउँ भन्दै गर्दै उसले चाहिँ चलाउन खोजिरहेछ। अहिलेसम्म चाहिँ बाहिर खेलिराखेको थियो। अनि यहाँ त तातो हुन्छ हुँदैन भनेर मैले चाहिँ उसलाई उता सारिदिँदैछु। अनि मेरो हस्बेन्ड पनि आइसक्नुभयो, अफिसबाट आइपुग्नुभयो भर्खरै। उहाँ आउनुहुँदा घर आइपुग्नु हुँदाखेरि चाहिँ साँझै अँध्यारै भइसक्छ। अघि चाहिँ त्यो झ्यालदेखि उज्यालो देखिँदै थियो, अहिले देख्नु भएको छैन। हेर्नुहोस्, देख्न सक्नुहुन्छ। थेप्लोलाई पनि यसरी उम्लिन जान नदिइकन पिठो हालेर 3-4 मिनट चाहिँ पिठो त्यत्तिकै नफुटाई नदली पानीमा उम्लिन दिनुपर्छ अरे, डल्लो डल्लै भए पनि। अनि यसले गर्दाखेरि चाहिँ पिठो पाक्छ अरे। अनि भरे मस्काउँदा, ढिँडो मस्काउँदाखेरि पिठो रह्यो भने पनि के अरे काँचो हुँदैन अरे, अथवा त्यसले चाहिँ पेट खराब गर्दैन अरे। अनि 2-3 मिनट उमालिसके, 3-4 मिनट उमालिसकेपछि चाहिँ मैले यहाँनिर चाहिँ मस्काउन थाल्दैछु। अनि यसलाई चाहिँ म एकछिन ग्यासमा नै सानो पारेर ग्यासमा नै राखेर गर्छु अनि मस्काउँछु। अनि त्यसपछि लास्टमा चाहिँ भुइँमा झारेर बिँडामा राखेर गर्छु, मस्काउँछु। अनि अब चाहिँ म थेप्लो भुइँमा झार्न लागेको। अनि बुढोलाई भिडियो खिचिदिनु न हौ भनेर भिडियो खिचिदिँदै हुनुहुन्छ बुढोले चाहिँ। म चाहिँ मकैको ढिँडो थेप्लो जे भने पनि मस्काउँदैछु है त यसरी। अनि अरूले पक्रिदियो भने पनि त्यो बिटमा हुन्छ हात, अनि उसको हातमा पोलिदिन्छु कि भन्ने डाउट हुन्छ, मलाई चाहिँ डर लाग्छ। अनि आफ्नै खुट्टाले पक्रेर यसरी गर्छु, यसरी सजिलो लाग्छ। खुट्टाले खानेकुरा गोद्यो भनेर चाहिँ नभनिदिनु होला, आफूलाई जे सजिलो लाग्छ त्यही हो। अब खानेकुरा नै खुट्टाले छोएर गरेको होइन, भाँडा मात्रै छोएको हो। अनि यसरी गरेर मस्काउँदैछु। मलाई चाहिँ ढिँडो मस्काउन पहिला आउँदैन थियो, भर्खर भर्खर सिकेको हो। अनि यसरी मजाले मस्काउनुपर्छ। ढिँडोको चाहिँ के अरे 16वटा करङ कि 32वटा करङ पो भाँच्नुपर्छ है, अनि मात्रै मिठो हुन्छ भन्नुहुन्थ्यो आमाहरूले। अनि म पनि मस्काउँदैछु। अचेलको गर्मीमा असिना र पसिना हुँदै मस्काउँदैछु।
अनि मैले चाहिँ मस्काइसकेँ।
फ्ल्यासले कस्तो आँखै टल्क्यो। ढिँडो खाँदाखेरि सेक लाग्छ भन्नुहुन्थ्यो आमाले, ढिँडो मस्काउनेको यस्तो हुँदो रहेछ र। आँखा बिग्रिनु भयो।
अनि यहाँनिर चाहिँ मैले थेप्लो पस्किँदैछु। नानीहरू चाहिँ थ्याप्लो नखाने हुनाले मैले भात पनि बनाएको छु। भात खानेलाई भात, थ्याप्लो खानेलाई थ्याप्लो पस्केर सिस्नो र थ्याप्लो देखाउँदैछु तपाईँहरूलाई। यो चाहिँ यस्तो भएको छ सिस्नो र थ्याप्लो, अनि डल्ले खुर्सानी राखेर खाने हो। यस्तै हो सिम्पल सादा खानेकुरा, हामी चाहिँ यस्तै खायौँ आज।
मिठो मिठो पकाइ खायो। पकाउँदाखेरि पनि खुट्टा ठडिन्जेल उभियो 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 होइन, गाउँघरको चुल्हा भए पो बसेर पकाउनु यस्तोमा उभिएर पकायो। अनि त्यसपछि अघाएको पेटमा चाहिँ घोप्टेर फेरि यस्तो भाँडा धुनु परेपछि त के मजा भयो र हौ जिन्दगी, के गर्नु छ र। जुठो भाँडा देखेर नै खाएको पनि कता जान्छ जान्छ।
भात खाइसकेपछि जुठो भाँडा देख्दाखेरि एकछिन चाहिँ रनक्क भएको थियो दिमाग। तैपनि अब मैले चाहिँ भाँडाहरू सबै माझिसकेँ। यतिखेर चाहिँ बेलुकीको 8:45 भइसकेछ।
फाइनल्ली आजको काम चाहिँ सकियो। अब म सुत्न जान लागेको, नानी चाहिँ आपासँग सुतिसक्यो। सबैजनाले सब्सक्राइब गरिदिनु होला अनि आफ्नो साथी आफन्तमा सेयर पनि गरिदिनु होला, सपोर्ट गरिदिनु होला प्लिज भन्दै आजको भिडियो कस्तो लाग्यो सबैजनाले कमेन्ट गरिदिनु होला। आजको भिडियो चाहिँ यस्तै भयो। हस् त, अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। बाई।